नमस्कार, कार्यक्रम फेस टु फेसमा स्वागत छ। म प्रदीप राज दाहाल। दर्शकहरू, नेपाल भारत संयुक्त आयोगको सातौं बैठक गत बिहिबार काठमाडौँमा सम्पन्न भयो। त्यो बैठकमा सहभागी हुन भारतीय विदेश मन्त्री एस जयशंकर नेपाल आउनुभएको थियो। नेपाल भ्रमणका क्रममा प्रधानमन्त्री, राष्ट्रपति, विभिन्न राजनीतिक दलका नेताहरूसँग उहाँले भेटघाट पनि गर्नुभयो। त्यो भेटघाटबाट फर्किए लगत्तै नेपालमा भने उहाँको भ्रमणपछि पनि भ्रमणमा भएका सम्झौतालाई लिएर विभिन्न विवाद उत्पन्न भइरहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले त भारतले सोझै लगानी 20 करोडसम्म विभिन्न आयोजनामा सोझै लगानी गर्न सक्ने सम्झौताप्रति आपत्ति जनाएको छ। त्यति मात्र नभएर विद्युत व्यापार सम्झौतामा पनि नेकपा एमालेको असन्तुष्टि र आपत्ति छ। यिनै सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका विदेश विभाग प्रमुख राजन भट्टराई। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले थोरै पृष्ठभूमिमा भने एस जयशंकरको नेपाल भ्रमणको क्रममा चाहिँ यो पटक अन्य विषय, व्यापार सम्झौता, ऊर्जा व्यापारका मुद्दा भन्दा पनि अलिकति बढी चाहिँ गुनासो नेपालभित्र आफूले चाहेको परियोजनामा चाहिँ 20 करोडसम्म लगानी गर्ने विषयमा चाहिँ सम्झौता भयो र त्यो चाहिँ गलत भएको टिक्का टिप्पणी भइरहेको छ। यहाँहरूकै नजरबाट पनि त्यो गलत भनिरहनु भएको छ, अलिकति व्याख्या गरिदिनु यसलाई।
यो स्मल ग्रान्ट अन्तर्गत नेपालका विभिन्न आयोजनाहरूलाई केही पैसा दिने सिस्टम चाहिँ राजा ज्ञानेन्द्रले सत्ता हातमा लिएको बेलामा, जति बेला सूर्यबहादुर थापालाई प्रधानमन्त्री उनले मनोनयन गरेका थिए त्यति बेला सुरुवात गरियो नेपालमा। त्योभन्दा अगाडि यो खालको दूतावासले सिधै त्यस्तो पैसा दिने व्यवस्था थिएन, त्यो चलिआएको थियो। बाबुराम भट्टराईको पालामा आएर त्यसलाई 5 करोड बनाइयो। पछि जब हामी सरकारमा आयौँ दोस्रो पटक हामी सरकारमा आइसकेपछि त्यसको नवीकरण गर्ने कुरा आएको थियो। नवीकरण गर्ने कुरा आउँदा हामीले यसलाई अलिकति कार्यविधि र यसको सिस्टमलाई हामीले जसरी अरू राष्ट्रहरूबाट, दातृ राष्ट्रबाट हामी सहयोग लिन्छौँ, किनभने हामी सहयोग त लिइरहेका छौँ, भारतबाट पनि ल्याएका छौँ, चिनबाट पनि ल्याएका छौँ, अमेरिकाबाट पनि ल्याएका छौँ, युरोपबाट पनि लिइरहेका छौँ। जुन मोडालिटीमा अरू देशबाट सहयोग लिइन्छ र त्यो हाम्रो केन्द्रीय बजेटरी सिस्टमभित्र त्यसलाई समावेश गरिन्छ, त्यसै गरी यो बजेटलाई पनि त्यो सिस्टम अन्तर्गत लिएर जानु उपयुक्त हुन्छ भन्ने हामीले सुझाव राख्यौँ। भारत त्यसमा सहमत भएन, त्यसपछि त्यो नवीकरण भएन। 2-3 वर्ष हामी सरकारमा रहन्जेल त्यसको नवीकरण भएन, त्यो रोकिएको थियो। जब शेरबहादुर देउबा प्रधानमन्त्री भएर हामीलाई हटाएर अदालतबाट प्रधानमन्त्री भएर आउनुभयो, शेरबहादुर देउबा आइसकेपछि उहाँले त्यसलाई पुनः फेरि मतलब चाहिँ कायम गर्ने भनेर निर्णय गर्नुभयो, त्यसलाई नवीकरण गरिदिनु भयो, जे थियो त्यही अवस्थामा नवीकरण गरिदिनु भयो।
निर्णय गर्नुभयो।
अब अहिले त्यो 5 करोड थियो, अहिले 20 करोड बनाइयो, 4 गुणा बढाइयो त्यसमा, 400%। हाम्रो भनाइ के हो भने हामी अहिले दुईटा एङ्गलबाट यसलाई हेर्नुपर्छ। हाम्रो भनाइ एउटा, वैदेशिक सहयोग लिनका लागि हामी सबै दातृ राष्ट्रबाट वैदेशिक सहयोग लिन्छौँ। त्यो सहयोग लिँदा हामीले भन्ने गरेको र धेरै ठाउँमा हामीले प्रयोग गरेको कुरा के हो त भन्दा हाम्रो प्राथमिकता र हाम्रो आवश्यकताका आधारमा हामी दातृ निकायसित सम्झौता गर्छौँ, होइन, पहिला वार्ता गर्छौँ, संवाद गर्छौँ, छलफल गर्छौँ, एउटा टुङ्गोमा पुगेर सम्झौता गर्छौँ। त्यो गरिसकेपछि त्यो आउने त्यो त के रह्यो त भन्दा हाम्रो आवश्यकता र हाम्रो प्राथमिकता कहाँ छ भन्ने आधारमा हामीले निर्धारण गरेकोमा उहाँहरू र हाम्रो बिचमा सहमति भएर हामीले लिने कुरा भयो, लगानी हुने कुरा भयो।
सहमति भएपछि बल्ल लगानी उहाँले गर्ने कुरा भयो।
अनि त्यो हाम्रो केन्द्रीय बजेटमा पनि त्यसको चाहिँ समावेश गरिन्छ। त्यो एमाउन्ट जति हामीले लिन्छौँ दातृ निकायबाट, त्यो लिएको सहयोग रकम चाहिँ हाम्रो केन्द्रीय बजेटमा समावेश गरिन्छ। यो प्रणालीबाट भारतसँग पनि हामीले थुप्रै सहयोग लिएका छौँ। हो, यो चाहे 20 करोड होस्, चाहे 5 करोड होस्, जतिसुकै होस्, एमाउन्टको बारेमा त्यति समस्या भएन। त्यो चाहिँ यही विधिबाट आउनुपर्छ। जुन विधिबाट अरू दातृ निकायबाट हामीले जुन विधिबाट लिन्छौँ त्यही विधिबाट यो हुनुपर्छ भन्ने हाम्रो भनाइ हो।
जसरी अरू अन्य दातृ निकायबाट जसरी आउँछ त्यसरी नै आउनु पर्यो।
हामीले दातृ निकायबाट सहयोग लिनु हुँदैन, अझ नजिकको छिमेकी भारतसँग सहयोग लिनु हुँदैन भनिरहेका छैनौँ। सहयोग हामीले लिइरहेका छौँ, लिनुपर्छ। हामी हिजो सरकारमा नि हुँदा पनि लियौँ, भोलि पनि लिनुपर्छ, किनभने अहिले हामी निर्माणको क्रममा छौँ, हामीलाई थुप्रै रकम लगानी गर्नु परेको छ। हाम्रोसित भएको साधन स्रोतले, पुँजीले त्यो धान्दैन। त्यसो भएको हुनाले हामी अन्तर्राष्ट्रिय सहयोग आवश्यक छ भनेर लिइरहेका छौँ।
भनेपछि यो अनुमति बेगर लगानी गर्ने सम्झौता चाहिँ जुन पहिले थियो त्यो त्यतिखेरै गलत भयो, जुन अहिले पनि निरन्तरता पायो।
त्यति बेलै गलत थियो नि, यो त त्यति बेलै गलत थियो नि, अहिले मात्रै गलत हो भन्ने कुरै भएन। यो त 2004 मा यसरी तजबिजी अनुसार दूतावासले आफ्नो तजबिज अनुसार मतलब चाहिँ पैसा दिने अनि दूतावासमा चाहिँ हरेक मतलब चाहिँ व्यक्ति चाहिँ मलाई यति मेरो यो चाहिँ दिनुहोस् भन्दै जानुपर्ने यो सिस्टम कहीँ पनि छैन, यो गर्नु हुँदैन। भारत स्वयं भारतमा समेत कि अहिले पछिल्लो दिनमा के भयो बीजेपी आइसकेपछि भने कतिपय आइएनजिओको नाममा, कतिपय वैदेशिक सहयोगको नाममा भइरहेका गतिविधिहरूमाथि उनीहरूले नयाँ नियम मतलब चाहिँ कडाइ गरेका छन्। नयाँ कडाइ गरेर कतिपय संस्थाहरू बन्द भए भारतमा यो बिचमा अन्तर्राष्ट्रिय रूपमा मतलब चाहिँ नाम चलेका आइएनजिओका अफिसहरू बन्द भए, किनभने सहयोग लिनु हुँदैन भनेर भारतले रोकिदियो, भारतको गृह मन्त्रालयले। अनि भारत स्वयं यस्ता विषयमा आफू चाहिँ संवेदनशीलता अपनाएर रेगुलेसनहरू कडाइ गर्दैछ, रेगुलेसनमा अथवा नियमनमा कडाइ गर्दैछ भने नेपालको मामलामा चाहिँ आएर हामीले भनेअनुसार जस्तो पनि दिनुपर्छ भन्ने कुराको जायज हुँदैन। यदि हामीले त्यो कुरा भारतीय समकक्षी समक्ष राख्ने हो भने उनीहरूले जवाफ दिनु पर्यो नि त चित्तबुद्धो, त्यो त सम्भव छैन। त्यसो भए हुनाले हामी नलिने भन्दैनौँ, लिनुपर्छ। भारतसित हामीले लिई पनि रहेका छौँ, हिजो पनि लिएका थियौँ, आज पनि लिन्छौँ, लिनुपर्छ, भोलि पनि लिनुपर्छ, हामी लिन्छौँ, तर त्यसलाई विधि र प्रक्रिया अनुसार लिनु पर्यो।
यो रूपमा हेर्दाखेरि त भारतले अलिकति अब राजनीतिक दल मात्र होइन, विकास परियोजना मात्र होइन, गाउँ गाउँसम्मै पहुँच पुर्याउन खोजेको हो जस्तो देखिएको देखियो,
त्यो स्वाभाविक रूपमा उहाँहरू सिधै जाने कुरा अनि त्यसपछि त्यहाँ आयोजना गर्ने अनि राजदूत चाहिँ गएर मतलब चाहिँ त्यो आयोजनाहरू उद्घाटन गर्दै हिँड्ने होइन, जे खालको कुराहरू भइरहेको छ यो कुराको बारेमा बहस भएर यसलाई एउटा ठिक ट्र्याकमा लिएर जानुपर्छ भन्ने हाम्रो भनाइ हो।
उद्घाटन गर्ने।
त्यो भनाइ राखेरै हाम्रो पार्टीका आदरणीय अध्यक्ष केपी शर्मा ओलीको मतलब चाहिँ प्रधानमन्त्रीको कालमा यसलाई रोकिएको हो। हामीले रोकेपछि भारतले मतलब चाहिँ किन रोकियो भनेर प्रश्न पनि गरेको थियो, हामीले यिनै कुरा राखेका थियौँ, यो कारणले रोक्या हो। यसलाई रोक्ने भनेर हामी सहयोग नै बन्द गर्ने पक्षमा छैनौँ, तर यसलाई दिने प्रक्रिया चाहिँ विधि र प्रक्रिया फरक छ।
त्यो एक रूपमा हेर्दाखेरि त्यसको भेस्टेड इन्ट्रेस्ट भन्छौँ नि हामी, भारतको मेन स्वार्थ चाहिँ के हुन सक्छ
अब स्वार्थ के हुन्छ उसको बारेमा हामी धेरै नजाउँ, उसका स्वार्थ धेरै हुन्छन् होइन। अब तपाईँ हामीले हेर्दै जाँदा त्यसको स्वार्थ, तर ती स्वार्थहरू जे भए पनि हामी जे स्थापित मान्यता हो र जे अन्तर्राष्ट्रिय रूपमा पनि अभ्यासमा भइरहेका कुरा हो त्यो भित्र हामी अडिन चाहन्छौँ, अडिनु पर्यो, यहाँको नेतृत्व अडिन सक्नु पर्यो।
त्यसैलाई मात्र लागू गरौँ।
तर यो नेतृत्व अडिन सक्ने नेतृत्व छैन। तपाईँ हाम्रो यो नेतृत्व जसरी आयो, जसरी हिजो हाम्रो सरकारलाई विस्थापित गरियो, अदालत लगाएर फुटाएर, त्यति बेलै हामीले भनेका थियौँ, धेरैले पत्याएनन् यो के के खेल भइरहेको छ, कहाँ कहाँबाट भइरहेको छ, यो कुरा हामीले बुझेका छौँ भनेका थियौँ, धेरैले पत्याएका थिएनन्। अब अहिले घटनाले एकपछि अर्को त्यो कुराहरू उजागर गरिदिइरहेको छ। त्यसो भएको हुनाले परिस्थिति के हो त भन्दा हाम्रो यो नेतृत्व, वर्तमान नेतृत्व नै यो चाहिँ गलत हो। यो आफ्नो राष्ट्रिय हित के हुन्छ, के गर्दा जनताको हित हुन्छ, के हुँदा राष्ट्रिय अस्मिता जोगिन्छ, के गर्दा राष्ट्रको मतलब चाहिँ सार्वभौमिकता जोगिन्छ भन्ने कुरामा उसको ध्यान छैन। ऊ जसरी हुन्छ, वैदेशिक शक्तिलाई होस् या स्वदेशमा होस्, खुसी बनाएर समर्पण गरेर भने पनि आफ्नो सत्ता टिक्छ भने सबै चिज ठिक छ भन्नेमा पुगेको छ।
तर यहाँ तपाईँ भनेको एमालेको धारणा र कङ्ग्रेसको, हिजो मात्रै म कङ्ग्रेसका नेता विमलेन्द्र निधिले आफ्नो कङ्ग्रेसको पार्टी विज्ञप्तिबाट एउटा लेखिरहनु भएको थियो कि कम्युनिस्टहरूले चाहिँ यसलाई त्यति धेरै रोइलो गर्न जरुरी छैन, अस्पतालमा भारतले लगानी गर्छु भनिरहेछ, तपाईँहरूकै नेताहरू चाहिँ आएर हामीसँग के अरे भारतसँगबाट विभिन्न ठाउँमा चाहिँ अस्पताल बनाउने, स्कुल बनाउन सहयोग लिइरहनु भएको छ, यसलाई किन ठुलो मान्नुहुन्छ भन्ने प्रश्न गरिरहनु भएको थियो क्या।
फेरि पनि म तपाईँलाई दोहोऱ्याउन चाहन्छु, हामीले सहयोग नलिने भने होइन, विमलेन्द्र निधि जस्ताले बुझ्नुपर्छ हामीले सहयोग लिँदैनौँ भनेको छैन। हामी भारतबाट लिन्छौँ, चिनबाट लिन्छौँ, अमेरिकाबाट लिन्छौँ, जमाना प्रक्रिया पुर्याएर लिनु पर्यो।
प्रक्रिया गलत भयो भन्ने मात्रै हो त।
विदेशी सहयोग कसरी लिनुपर्छ भन्ने उहाँले अध्ययन छैन भने अध्ययन गर्नुहोस्। पूर्व गृहमन्त्री तथा उप प्रधानमन्त्री भइसकेको मान्छेले कसरी सहयोग लिनुपर्छ, के कुन माध्यमबाट सहयोग आउँछ लिनुपर्छ, अनि त्यो लिएको सहयोग कसरी उपयोग गर्नुपर्छ भन्ने विषयमा उहाँलाई ज्ञान छैन भने उहाँले ज्ञान लिनु पर्यो, होइन भने मिडियामा आएर सार्वजनिक रूपमा जथाभावी टिप्पणी गर्नु भएन। मेरो शालीनतापूर्वक उहाँलाई भनाइ थियो।
यो यसमा अर्को कुरा जोड, जस्तै अर्थ मन्त्रालय होस्, प्रधानमन्त्रीले जुन दिन एस जयशंकर फर्किनु भयो त्यो दिन साँझ बेलुका भोलिपल्ट चाहिँ उहाँले चाहिँ सञ्चारकर्मीसँग कुरा गर्दा चाहिँ यो त्यसरी आउने पैसा होइन, अर्थ मन्त्रालयको मार्फतबाट आउँछ, अर्थ मन्त्रालयले मात्र त्यसलाई अनुमति दिन्छ, त्यसरी भारतले भने जस्तो चाहिँ सोझै पैसा आउँदैन भन्नुभयो। तर एस जयशंकरसँग भेट हुने दिन संयुक्त आयोगको बैठक अगाडि चाहिँ यो विषयमा यो वर्ष प्रवेश पाउँदैन भन्नुभयो, अन्तिममा चाहिँ त्यही सम्झौता भयो। यो किन चाहिँ हाम्रो नेतृत्वमा चाहिँ यो खालको फरक फरक दोग्लापन देखिन्छ भनौँ न?
हाम्रो नेतृत्व नभन्नु, सबै नेतृत्व त्यस्तो छैन।
अहिलेको नेतृत्वको कुरा गरौँ न,
तपाईँहरूले पनि छुट्याउनु के पर्यो भने हो, अहिलेका प्रधानमन्त्री के बोल्नुहुन्छ, अहिले भरे के गर्नुहुन्छ उहाँको ठेगान छैन।
त्यो ठेगान नभएको कुरा त यही घटनाले पुष्टि गरिसक्यो भने उहाँ ठेगान नभएको हुनुहुन्छ। त्यसो हुनाले उहाँले ठेगान नभएका मान्छेलाई लगेर त्यो कुर्सीमा राखेर मुलुकले जे दुःख भोगिरहेको छ त्यो दुःख हामीले पाइरहेको छौँ। हामीले मात्रै पाइरहेका छैनौँ, यो जेनेरेसनले मात्रै पाइरहेको छैन, योभन्दा पछिल्लो जेनेरेसनले पनि दुःख पाउने स्थितिका निर्णयहरू उहाँहरू गरिदिन खोजिरहनु भएको छ, गरिरहनु भएको छ। त्यो दुर्भाग्यपूर्ण हो।
अलिकति अर्को कुरा गरौँ, जस्तै भारतले 10 वर्षमा 10,000 मेगावाट बिजुली खरिद गर्ने सम्झौता गर्यो, यसलाई चाहिँ एज इन तपाईँको रूपमा र पार्टीको रूपमा चाहिँ यो निर्णय कस्तो छ, यो सम्झौता?
यो सम्झौताको बारेमा नि हाम्रो भनाइ के हो भने यो सम्झौता गर्ने, धेरैभन्दा धेरै विद्युत उत्पादन गर्ने, हामीलाई उपयोग गर्न बढी भएको विद्युत अन्तर्राष्ट्रिय बजारमा मतलब सप्लाई गर्ने, निर्यात गर्ने कुरालाई हामी अन्यथा मान्दैनौँ।
भारतलाई
नीतिगत रूपमा यही बाटोबाट हामी जानुपर्छ। संसारमा विभिन्न मुलुकहरूले तेलको खानी भएका मुलुकले तेल उत्पादन गरेर, ग्यासको उत्पादन भएका मुलुकले गरेका छन् भने हामीलाई प्रकृतिले पानी दिएको छ, त्यो पानीको सच्चा सदुपयोग गरेर हाम्रो देश र जनताको हितमा उपयोग गर्नुपर्छ।
अर्कोलाई बिक्री गर्ने नै हो,
हाम्रो देशको आर्थिक विकासको बाटोमा त्यसलाई सहयोगी भूमिका निर्वाह गर्नुपर्छ र समृद्धिको बाटोतर्फ मुलुकलाई लिएर जानुपर्छ। यो हाम्रो नीति हो। यो नीति अन्तर्गत हाम्रो भनाइ के हो भने ठिक छ, भारतसँग 10,000 मेगावाट 10 वर्षमा लाने कुरामा हाम्रो कुनै भएन, किनभने हामी भारतसित ऊर्जा सहकार्य गर्नुपर्छ भनेर हामीले मुजफ्फरपुर ढल्केबर ट्रान्समिसन लाइनको हाम्रो पार्टीको अध्यक्ष केपी ओली प्रधानमन्त्री भएका बेलामा उद्घाटन गरे हौँ। त्यसमा हामीलाई त्यसमा आपत्ति होइन। तर कुरो कहाँ मात्रै हो भने त्यो 10 वर्षमा 10,000 मेगावाट लाने कुरो र गरिएका सहमतिको पारदर्शिता खोइ, त्यो कुन मोडालिटीमा कस्ता प्रोजेक्टबाट भारतले आफैले मात्रै लगानी गरेर त्यो आयोजनाहरूबाट विद्युत लिएर जाने हो कि बनेकाबाट, अथवा मतलब चाहिँ अरू देशले पनि आएर हामीले अरू देशको पनि लगानी यहाँभित्र आएर उत्पादन गरेर भारतलाई 10,000 पुर्याउने हो कि, अनि भारतले 10,000 सम्भव त छ, गर्ने हो भने सम्भव छ।
आफूले लगानी गरेर बनेकाबाट अझ नभए त 10 वर्षमा त सम्भव देखिँदैन अहिलेको पूर्वाधारको निर्माणमा त।
अहिले अब तपाईँको हामी 3,000 छ, पञ्चेश्वर एउटालाई नै हामीले कम्प्लिट गर्ने हो भने अर्को 5,000 थपिन्छ, त्यो अनौठो कुरो भएन। तर भनाइ के हो भने कुन मोडालिटीमा कुन कुन नदी कुन अवस्थाबाट गर्ने भन्ने कुराको एउटा पारदर्शी किसिमको निर्णय नभइकन हेफाजार्डमा 10,000 10 वर्ष भनिदिएको छ। अब हिजो हामीले एउटा पावर पर्चेज एग्रिमेन्ट गरेका थियौँ 2014मा। 2014मा सुशील कोइराला प्रधानमन्त्री, राधा गेवाली हाम्रो पार्टीको तत्कालीन नेत्री राधा गेवाली ऊर्जा मन्त्री हुँदा हामीले एउटा सम्झौता के गर्यौँ भन्दा पावर पर्चेज एग्रिमेन्ट भारतलाई आवश्यकता परेको बेलामा भारतले विद्युत लिएर जाने नेपालबाट बढी भएको र नेपाललाई आवश्यकता परेको बेलामा भारतले नेपाललाई दिने भन्ने विषयमा एउटा म्युचुअल्ली एग्रिड मतलब चाहिँ त्यो किसिमको एग्रिमेन्ट गऱ्यौँ। पछि भारतले के थप्यो त्यसमा खोजे भने म चाहिँ अर्को कुनै थर्ड कन्ट्रीले बनाएको आयोजनाबाट विद्युत लिन्न भनेर भन्यो, अथवा थर्ड कन्ट्री मात्रै होइन थर्ड कन्ट्रीको कन्ट्र्याक्टरले बनाइदिएको आयोजनाबाट पनि बनेको विद्युत चाहिँ लिन्न भने जस्तो गरी ऊ चाहिँ प्रस्तुत भइरहेको छ। त्यो भनेको त
तर उसको त विद्युतमा मात्र रहन, हरेक आयोजनामा त्यो छ, जस्तै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, भैरहवा
आयोजनाको पनि आयोजनामा पनि अहिले उसले अरू अरू आयोजनामा पनि क्वेसन उठाउँदैछ, तर विद्युतमा उसको बढी छ, किनभने विद्युत त उसको मार्केटमा जाने कुरा भयो नि, अरू आयोजना त अब हामीले नै उपयोग गर्ने आयोजनाको कुरा भयो। एउटा कुरा के छ भने एउटा त्यो आफैमा कति जायज, किनभने विद्युत उत्पादन पानीबाट विद्युत उत्पादन गरिसकेपछि त्यो विद्युत त वस्तु भयो, त्यो वस्तु जहाँ हामीलाई उपयुक्त हुन्छ त्यहाँ हामीले बेच्न पाउने, कसले उत्पादन गरौँ भन्ने कुरा भारत स्वयं उसले जसको किन्दिनँ भनेर नेपालमा अडान राखेको छ ती देशमा त द्विपक्षीय व्यापार त गरिरहेको छ त, त्यहाँका उत्पादन त उसले आफ्नो देशभित्र लगिरहेको छ भने अर्कोको देशमा आएर चाहिँ म तेरो चाहिँ उत्पादन लिन्न भनेर भन्ने कुरा कति जायज।
गरिरहेको छ,
पहिला यो एउटा उसले यो खोचे थाप्ने खालको एउटा जुन स्थिति देखाएको छ। दोस्रो उसको त मतलब चाहिँ भनाइ के रह्यो भनेर भन्दाखेरि कन्ट्र्याक्टरले बनाएको नि गर्दिनँ भनेर भन्छ। कन्ट्र्याक्टर को हुने भन्ने त कसै कुनै आयोजनाको निर्धारण हुँदैन नि, हामीले त खुला बोलपत्र आह्वान गर्छौँ होइन, ओपन बिडिङ सिस्टमबाट नै हाम्रो चाहिँ कन्ट्र्याक्टर तोकिने हो।
आयोजना निर्माण हुन्छ।
त्यसो त कन्ट्र्याक्टर को आउँछ, कुन देशको कुन मतलब चाहिँ नेपाली आउँछ कि विदेशी आउँछ कि त्यो त आयोजनालाई थाहै हुँदैन नि। जसले सबभन्दा थोरै र त्यो क्राइटेरिया मिट गर्छ उसले पाउँछ त्यो कन्ट्र्याक्ट। त्यस भए हुनाले भारतले यस्तो किसिमको शर्तमाथि शर्त राख्ने उसले जुन प्रवृत्ति विगतमा देखाएको छ, यो 10,000का मामलामा पनि कतै त्यस्ता शर्तसहितको हो कि यी शर्तभन्दा मतलब चाहिँ होइन जुन एउटा होलिस्टिक एप्रोचबाट नेपालबाट 10,000सम्म विद्युत 10 वर्षमा भारतले किन्छ भनेर गरिएको सहमति हो, यसको पारदर्शिता सरकारले बताउनु पर्यो, बाहिर ल्याउनु पर्यो भन्ने हाम्रो भनाइ हो।
जस्तै यो चाहिँ अलिकति मैले जोड्छु, जस्तै गत जेठमा प्रधानमन्त्री पुष्पकमल दाहाल चाहिँ भारत भ्रमणमा जाँदाखेरि यो त त्यतिखेरै 10 वर्षमा 10,000 मेगावाटको विषयमा एक रूपमा प्रधानमन्त्री स्तरमा भएको सहमति हो।
त्यतिखेरै पनि यसको पारदर्शिताको बारेमा प्रश्न हुन्थ्यो होला। तर अहिले हामी जब संयुक्त आयोगको बैठकबाट यसलाई अनुमोदन गरिसकेपछि किन उठाइरहेका छौँ?
संयुक्त आयोगको अनुमोदन पछि उठाएकै होइन नि, यो त भारतले अनुमोदनै गरेको थिएन नि। तपाईँले भने जस्तो प्रधानमन्त्रीको तहमा सहमति भयो, तर भारतीय क्याबिनेटले मतलब चाहिँ फैसला निर्णय गर्न बाँकी छ भनिसकेको थियो। त्यति बेला पनि कुरो हामीले उठाएका थियौँ। यसको चाहिँ 10,000को 10 वर्षको 10,000 सुन्दा राम्रो छ, तर अब यसको मोडालिटी र यसका विधिहरू के हुन् त्यो कुरा चाहिँ आउनु पर्यो बाहिर भनेर भनेका थियौँ। अहिले त उहाँहरूले क्याबिनेटबाट आएर फाइनलाइज गर्नुभयो त्यसलाई, यो आयोगमा अनुमोदन मात्रै गरे होइन त्यो, त्यसो त्यसलाई अन्तिम रूप दिनुभयो। अन्तिम रूप दिँदा त्यसका विधिहरू के तय भए त्यो कुरा पारदर्शीपूर्ण हिसाबले सरकारले बताउनु पर्यो। बेच्ने कुराको अथवा उत्पादन गर्ने, उत्पादन बढाउने कुरा, बढेको उत्पादनलाई मतलब चाहिँ निर्यात गर्ने कुरामा हाम्रो असहमति होइन।
जस्तै अलिकति जयशङ्करको भ्रमणको समीक्षा गरौँ। यो उहाँको भ्रमण चाहिँ काठमाडौँहरूले लगत्तै राजनीतिक भेटघाट, बिचमा आयोगको बैठक, त्यसपछि फेरि राजनीतिक भेटघाट र भोलिपल्ट बिहान मन्दिर दर्शन गरेर उहाँ स्वदेश फर्कनुभयो। यो त्यो दुई दिनको भ्रमणलाई हेर्दाखेरि चाहिँ एमालेको नजरमा यो भ्रमण कस्तो?
यो त एउटा नियमित भ्रमण हो। तपाईँ हामीले यसलाई के बुझ्नु पर्यो भनेर भन्दाखेरि उहाँ चाहिँ यो हाम्रो संयुक्त आयोग छ, जोइन्ट कमिसन भनेको परराष्ट्र मन्त्री, दुईटा देशका परराष्ट्र मन्त्री स्तरीय हो त्यो। त्यसको चाहिँ 1987मा गठन भयो। लामो समय त्यसको बैठक बस्न सकेका थिएन। 2014बाट यसलाई नियमितता दिइयो महेन्द्रबहादुर पाण्डे परराष्ट्र मन्त्री रहँदाखेरि। त्यसपछि यो लगभग नियमित रूपमै यसको बैठक बसिरहेको छ र बस्नुपर्छ। हाम्रो दुईटा मुलुकका बिचमा संवाद, उच्चस्तरीय संवादलाई नियमितता दिने कुरालाई सकारात्मक रूपमा लिनुपर्छ। संवाद हुने, भेटघाट हुने भएपछि नै हाम्रा सबै विषयहरू टेबलमा छलफल गर्ने एउटा वातावरण बन्छ। तपाईँ संवादै गर्नु भएन भने त के भयो त भन्दा इस्युहरू छरपष्ट हुन्छन्, इस्युहरू मतलब चाहिँ ट्र्याकभन्दा बाहिर जान्छन्। संवादबाट समाधान गर्नुपर्ने, कूटनीतिक प्रयासबाट समाधान गर्नुपर्ने विषयहरू चाहिँ बाहिर जाने स्थिति हुन्छ।
तर हाम्रोमा त फरक उल्टो छ, किनकि संवाद यो विषयमा नगर्ने भनेरै आउँछ भारत,
त्यो हो। त्यसो भएको हुनाले हामीले संवाद गर्ने कुरालाई सकारात्मक रूपमा लियौँ। अब संवाद गर्दा तपाईँले सबै विषय र त्यसभित्र ठिकै छ, एउटै संवादमा सबै विषय हुँदैन, तर प्राथमिकताका आधारमा तपाईँले चाहिँ देशको हित, जनस्तरमा उठिरहेका विषयहरू र समग्रतामा नेपाल र भारतका सम्बन्धमा उठिरहेका विषयहरूका बारेमा चाहिँ टेबलमा ती विषय राख्न सक्नुपर्छ, छलफल गर्न सक्नुपर्छ, होइन?
आउँदैन।
र आफ्ना तर्फबाट त्यसका पक्षमा तर्क बहस सिर्जना गर्न सक्नुपर्छ। हो, त्यो गर्न सक्ने गरी हामी तयारीका साथ यस्ता बैठकहरूमा जाने गर्नुपर्छ, जुन बैठकबाट हामीले उपलब्धि पनि लिन सक्छौँ।
यो छैटौँ बैठक चाहिँ परराष्ट्र मन्त्री प्रदीप गेवाली हुँदाखेरि बस्यो, सातौँ बैठक अहिले एनपी साउद परराष्ट्र मन्त्री हुनुहुन्छ। तपाईँ आफै कूटनीतिमा यति धेरै काम गरिरहनु भएको छ, एमालेको विदेश विभाग प्रमुख पनि हुनुहुन्छ। यो नजरमा हेर्दाखेरि जस्तै जयशङ्करको भ्रमणका दौरानमा चाहिँ धेरैले चाहिँ के टिप्पणी गरे भने किन चाहिँ जयशङ्कर आज शिष्टाचार भेट गर्न जाने बहानामा चाहिँ होटेलै किन जानुपर्ने टिप्पणी तपाईँले पनि पढ्नुभयो होला, धेरै ठाउँबाट आयो। आज त्यो बताइ सुनाइदिउँ न जनतालाई, यो होटेल भ्रमण होटेलमै गएर भेट्नुपर्ने कारण।
त्यसको चाहिँ एउटा के रह्यो भने अब एउटा चाहिँ उनी बसेकै होटलमा गएको होइन, त्यो चाहिँ अब थर्ड होटल हो होइन, द्वारिकामा भेनु म्यारियट त कता बसेको थियो होइन।
द्वारिकामा भेटियो, उहाँ सोल्टीमा बस्नु भएको थियो, म्यारियटमा बस्नु भएको थियो, माफ गर्नु होला,
अब भेनु चाहिँ सामान्यतया अफिसहरूलाई आफ्नो आफ्नो भेनु अफिसहरूलाई भेनु बनाउनु पर्थ्यो पूर्व प्रधानमन्त्रीज्यूहरूले, होइन।
न्युट्रल
तर अब कस्तो भयो भने यो अहिले मात्रै होइन, अहिले अगाडिदेखिकै अभ्यास गराइयो यो। तपाईँको चाहिँ मलाई लाग्छ के कृष्णा भन्ने एकजना परराष्ट्र मन्त्री थिए भारतको, उनी हिँड्न नसक्ने लठी टेकेर आएका थिए। उहाँको चाहिँ स्वास्थ्यको कारणले गर्दा आउन सक्नुहुन्न, हामीले एउटा छुट्टै न्युट्रल भेनु चाहिँ फिक्स गरेका छौँ, त्यहाँ आइदिनु पर्यो भने त्यतिखेर तत्कालीन प्रधानमन्त्रीहरू जानुभयो भेट्न। त्यो चाहिँ आजभन्दा 7-8 वर्ष अघिको कुरा जस्तो लाग्छ मलाई, अझ बढी नै अगाडि हो, 8-9 वर्ष अगाडि, ए होइन 10-12 वर्ष अगाडि, किनभने उहाँभन्दा पहिला हो मोदी सुषमा स्वराजभन्दा अगाडिको कुरा भनेपछि त यो त 12-14 वर्ष अगाडिको कुरा हो।
अलि अगाडि नै हुनुपर्छ, किनकि हाम्रो सुषमा स्वराजभन्दा अगाडि नै हो अझ
त्यो बेलामा चाहिँ जे अभ्यास गराइयो, अब त्यो त ठुला मुलुकले के गर्छन् भने एकचोटि एउटा स्थिति देखाएर गरेको अभ्यासलाई उनीहरूले नियमितता दिन्छन्।
निरन्तर। तर हामीले कूटनीतिक रूपमा हामी बलियो भएको भए त्यो हट्न सक्थ्यो।
अब त्यसपछि सुन्नुहोस् न, मलाई भनिसक्न दिनुहोस्। त्यसपछि अब त्यो अभ्यास बसिसकेपछि के भयो त भनेर भन्दाखेरि यहाँका पार्टीहरू ऊ त म अस्ति नै गइसकेको छ, अब बोलाइहाल्यो, गइसकेको छ, अनि फेरि म नजाँदा अर्कोले त जान त गइहाल्छ भन्ने खालको एउटा पर्छ। त्यतिखेर 3-4 जना प्रधानमन्त्रीहरू जुन हिसाबले जानुभयो त्यो नै वास्तवमा त्यति बेला त्यसो गर्नु हुँदैन थियो। उहाँको स्वास्थ्यलाई त्यस्तो थियो भने उहाँलाई एक हिसाबले अब पहिला त भारतले नै सोच्नु पर्थ्यो, त्यस्तो स्वास्थ्य अवस्था कमजोर भएको परराष्ट्र मन्त्रीलाई पठाएर सामान्य भेटघाट पनि गर्न नसक्ने प्रधानमन्त्री पठाएर कूटनीतिक र एक किसिमको जे अभ्यास छ प्रोटोकलको त्यो अभ्यासै मिच्ने किसिमको काम गर्नु होइन हुँदैन थियो।
अथवा प्रोग्रामै घटाउन सकिन्थ्यो,
दोस्रो मानवीय हिसाबले अर्को पनि एङ्गल छ यसको, मानवीय हिसाबले गरिएका त्यस्ता कामहरूलाई त्यसलाई फेरि आफ्नो चाहिँ नियमित प्रक्रिया भारतले नै बनाउनु हुँदैन थियो होइन। अब वास्तव त्यो त एउटा खास अवस्थामा एउटा खास व्यक्तिका लागि गरिएको विशेष व्यवस्था थियो। अब कोही अपाङ्ग खालको मान्छे चाहिँ आयो भने अपाङ्गलाई जबरजस्ती मेरो पाँचौँ तलामा आइज भनेर त हुँदैन नि, जोसुकै होस्, राष्ट्रपति होस् कि प्रधानमन्त्री होस् कि उसको सन्दर्भमा त विशेष व्यवस्था गर्नै पर्छ। हो त्यस्तै हो, त्यस्तो हिसाबले गरिएको बिमार मान्छेलाई गरिएको अथवा एजेड मान्छेलाई गरिएको विशेष व्यवस्थालाई त्यो नै अब हाम्रो चाहिँ सिस्टम बसो, यही नै हाम्रो हो भनेर भारतीय पक्षबाट पनि गर्ने उचित हुँदैन थियो। त्यसो हुँदा यी दुइटै कुरा चाहिँ हाम्रो उसमा रहेका कमी रहेका छन्। अब यसपालि जाने कुरामा के भयो त भन्दा म आफै पनि हाम्रो पूर्व प्रधानमन्त्रीजीसित गएँ। अब बोलाइएको छ अनि कहाँ भनेर भन्दाखेरि द्वारिकामा यो चाहिँ एउटा छुट्टै भेन्यू राखिएको हो, त्यहाँ आइदिनु पऱ्यो भनिसकेपछि अब अरू प्रधानमन्त्रीहरू जाने अनि हामी मात्रै चाहिँ ल ठिक छ भेन्यू मिलेन हामी चाहिँ आउँदैनौँ भन्दाखेरि त्यसले मतलब चाहिँ अब एउटा समग्रतामा अब त्यसलाई कति के रूपमा लिने भन्ने पनि कुरा हुन्छ। तपाईँले एउटा भेन्यू कहाँ भेट्छु र भेट्दिनँ भनेको कुरा प्रधान हो कि तपाईँले उनीहरूसित कुराकानी गर्दा इस्यु उठाउने र आफ्ना मतलब चाहिँ विषय उठाउने कुरा प्रधान हो भन्दा तपाईँले उनीहरूलाई भेटेर मुलुकको र राष्ट्र र जनताको हितका विषयहरू र दुईटा पक्षका सम्बन्धका मामलाहरू राख्नु चाहिँ बढी मतलब चाहिँ उपयुक्त हो भन्ने पनि हुन्छ।
के अर्थ राख्यो भन्ने यो चाहिँ नि सर, जस्तो मैले जोड्न खोजेको चाहिँ परराष्ट्र मन्त्रालयले त यसको बारेमा त छिनोफानो गर्ने होला नि, उसले त कार्यक्रमको स्केड्युल निकाल्छ, कसले कहाँ भेट गर्ने के गर्ने भन्ने निकाल्छ।
एक्ज्याक्टली हो, त्यो नै त्यहाँ हो।
अगाडिसम्म स्केड्युलमा के आउँछ भने च्यासमा भेट्ने भन्ने आउँछ, एकछिनमा स्केड्युलमा के आउँछ त्यो द्वारिकामा भेट्ने आउँछ। भनेको परराष्ट्र मन्त्रालयको अलिकति चुप देखिन्छ है,
त्यही सबभन्दा ठुलो कुरो के हो भने सम्बन्धित निकायले नै उनीहरूको तहमा कुरा आउँदा यो फिक्स गरिदिनुपर्छ होइन। अब परराष्ट्र प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीलाई फोन गरेर अब हामी यहाँ भेट्न आइदिनु पऱ्यो, यस्तो यस्तो छ, यहाँ फिक्स गरिएको छ, यसो गर्नु पऱ्यो भनेपछि म चाहिँ कहाँ अरूले कहाँ भेट्दैछन्, उनी किन त्यहाँ भेट्ने, ऊ किन म कहाँ आउँदैन भनेर दोहोरो गर्ने कुरा त्यति राम्रो सभ्य मतलब सौम्य मानिँदैन। जब त्यो मानिँदैन भने त्यसको कसले हो त त्यसको डिलिङ गर्ने भनेर भन्दा त्यो त परराष्ट्रको सम्बन्धित हामीसित चाहिँ इन्डिया डिभिजन छ, इन्डिया डिभिजन सार्क डिभिजन हेर्ने चिफ जसले हेर्नुहुन्छ यो अथवा प्रोटोकल डिभिजन, त्यसले मतलब चाहिँ प्रोटोकल चिफले चिफ अफ प्रोटोकलले नै यो विषयमा यस्तो होइन हजुर, यो चाहिँ यसो गर्नु उपयुक्त हुन्छ भनेर भन्न सक्नु पर्थ्यो, अडान राख्नु पर्थ्यो।
तालुकदार निकाय भएन।
अब हामी कहाँ त्यस्तो अडान राख्ने र त्यो गर्ने काम भएन, हुँदैन। अनि त्यसको मार मतलब चाहिँ यस्तो विषयमा पनि पर्छ।
यसमा म परराष्ट्र मन्त्रालयको एक वर्ष समीक्षामा तपाईँलाई जोड्छु नै। त्योभन्दा अगाडि मलाई अर्को कुरा जान्न मन लागेको चाहिँ, जस्तै जयशङ्करले चाहिँ हरेक भेटको ट्विट गर्नुभएको थियो होइन, सेन्डरमा के अरे हाम्रो एक्समा चाहिँ उहाँले ट्विट गर्दै लेखिरहनु भएको थियो, एकजनासँगको भेटमा मेरो रमाइलो भेटघाट लेखिरहनु भएको छ, एकजनासँग पारस्परिक हितको लागि छलफल भयो लेखिरहनु भएको छ, एकजनासँग उत्साहित भेट भनेर लेखिरहनु भएको छ। जस्तै एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको भेटलाई उहाँले रमाइलो भेटघाट भन्नुभएको छ, त्यो भेटघाटमा के के कुराकानी भयो अलिकति खुलाउँ।
भेटघाटमा त्यस्तो धेरै कुराकानी भएन, मतलब चाहिँ मूलभूत रूपमा उहाँले यो जोइन्ट कमिसनमा भएका चारवटा निर्णयको बारेमा राख्नुभयो। त्यसपछि हाम्रो अध्यक्षले यस विषयमा अब हाम्रो प्राथमिकता र हाम्रा आवश्यकताहरूका आधारमा सहयोग लिने कुरा हाम्रो पार्टीको नीति हो भनेर भन्नुभयो उहाँले।
भनेको यो
20 करोडको विषयमा पनि उठ्यो।
20 करोडको कुरा त्यहाँ उठ्यो,
उहाँले त्यो ब्रिफिङ गरेपछि उहाँले त 20 करोड त उठ्ने भइहाल्यो नि, उहाँले 20 करोडको बनाइयो। त्यसपछि ऊर्जामा 10 वर्ष यस्तो निर्णय गरियो, त्यसपछि सोलरको निर्णय भयो, त्यसपछि अर्को एउटा त्यो नास्ट र उताको के एउटा उसको बिचमा द्विपक्षीय भयो भनेर चारवटा निर्णय उहाँले सुनाइसकेपछि
मुनाल स्याटेलाइटको बारेमा कुरा भयो।
त्यो विषयमा कुराकानी भइसकेपछि अनि हाम्रो अध्यक्षले यो हाम्रो प्राथमिकता र आवश्यकतालाई ख्याल गरेर तपाईँहरूले लिने, तपाईँहरू लगायत सबै दातृ निकायहरूले दिने सहयोग हामीले लिने हो। त्यसो हुँदा हाम्रा प्राथमिकताहरू पहिल्याउने काम हाम्रो जिम्मेवारी हो, त्यो हामीले जे पहिल्याउँछौँ त्यसकै आधारमा सहयोगलाई जानुपर्छ भन्ने प्रकारेण तपाईँहरूले त्यो बाटोबाट जाने हो, त्योभन्दा अर्को बाटो जाने कुरा हुँदैन। हाम्रो पुरानो अडान जे हो हामीले त्यसैमा मतलब चाहिँ ती कुराहरू राख्यौँ।
अब अलिकति यो तपाईँसँगको भेट हुँदाखेरि चाहिँ यो छोड्नै नहुने र छुटाउनु नहुने प्रश्नमध्येको एक पर्छ। प्रबुद्ध समूहको सदस्य पनि हुनुहुन्थ्यो।
इपिजीको प्रतिवेदन चाहिँ दुवै पक्षले सार्वजनिक गरेन भनेर टिका टिप्पणी भइरहेको छ। अझ भेषबहादुर थापा जो हुनुहुन्छ उहाँले चाहिँ आफ्नो किताब राष्ट्र परराष्ट्रमा नै लेखेअनुसार उहाँसँगै अहिलेसम्म त्यो प्रतिवेदन उहाँसँग छ। यो प्रतिवेदन बुझ्ने, बुझाउने, लिने यो चाहिँ अब चाहिँ यो समय घर्क्यो भने त्यसको पनि त एउटा सान्दर्भिक समय हुन्छ होला, सन्दर्भ हुन्छ होला। यो अहिलेसम्म नबुझ्दा यसले कति असर पार्ला, के हुन्छ होला दुवै पक्षलाई, यसको केही हामीले तौलिएका छौँ?
अब यो त नबुझ्ने उहाँहरूले किन बुझ्नुभएको छैन त्यो उहाँहरूको कुरा भयो होइन। उहाँहरूले नै बनाएको कमिटी, उहाँहरूका 4 जना उहाँहरूले राखेका हो, हाम्रो 4 जना हामीले राखेर 8 जनाको सहमतिमा बनेको कमिटी हो। यसले सर्वसम्मत रूपमा निर्णय गरे प्रतिवेदन हो। त्यो प्रतिवेदन सरकारलाई बुझाउने भन्ने सुरुकै हाम्रो चाहिँ सम्झौता छ। भनेपछि अब त्यो काम उहाँहरू किन गरिरहनु भएको छैन त्यो चाहिँ उहाँहरूसितै उहाँहरूले जान्ने कुरा भयो। अब जहाँसम्म यसको समय भन्ने कुरा चाहिँ के हुन्छ भन्नु होला भने यो जति बेला यसको समय सकिएको थियो तुरुन्तै बुझेर कार्यान्वयनमा लगेर त्यसले दिएका समाधानका उपायहरू समस्या समाधानको बाटोमा दुईटा मुलुकको सम्बन्धलाई अगाडि लान पाएको भए नेपाल भारत सम्बन्धमा रहेका तमाम किसिमका इतिहासदेखि रहेका समस्याहरू र वर्तमान अवस्थाका समस्या समाधानको पनि त्यसले बाटो खोलिदिएको थियो। एउटा नयाँ उचाइमा नेपाल भारत सम्बन्ध पुग्थ्यो, स्मुथली अगाडि बढ्थ्यो, भारतले पनि नेपालको मनस्थिति बुझ्ने एउटा स्थिति बन्थ्यो र यो एउटा रहन्थ्यो। तर अब भारतले त्यो नगरिसकेपछि अब यसलाई कहिलेसम्म भन्ने कुराको लागि चाहिँ हामीले पनि केही भन्ने ठाउँ रहेन। अब अहिले दुईटा कुरा उठिरहेको छ बजारमा। एउटा के उठिरहेको छ भने यो प्रतिवेदन किन प्रकाशित नगर्ने, एकपक्षीय भयो भने नेपालले प्रकाशित गर्दै हुन्छ भन्ने एउटा प्रश्न उठेको छ। अर्को चाहिँ होइन त्यसो गर्नु हुँदैन भन्ने कुरा, दुवै खालको सुझाव छ। अब प्रकाशित गरे भोलिपल्ट हुन्छ कि नेपाल भारत सम्बन्ध चाहिँ अब तपाईँको बहुआयामिक छ। हामीले अरू खालका सम्बन्ध चाहिँ अरू विषयहरूमा हाम्रो एक खालको सम्बन्ध अगाडि बढिरहेको छ। अब यसमा हाम्रो असहमति भयो। असहमति भयो भने हामीले एकपक्षीय रूपमा प्रकाशित गर्ने बित्तिकै यसले यो कार्यान्वयनमा जाने त होइन, यसले कुनै नयाँ निर्णायक मतलब चाहिँ भूमिका खेल्ने पनि होइन। उही प्रतिवेदनले के कुरा मतलब चाहिँ औँल्याएको रहेछ र समाधान दिएको रहेछ सहमतिमा, किनभने यो त एउटा नयाँ अभ्यास थियो।
औँल्याएको छ भन्ने। त्यही त, त्यो भनेको जस्तो यो चाहिँ जति ढिलोसम्म नबुझेन त्यसको पनि समय घर्किने भन्ने हुन्छ होला नि त, त्यो सान्दर्भिकता भन्ने हुन्छ कि हुँदैन होला?
होइन, सान्दर्भिकता यसको 2 वर्ष थियो, 2 वर्ष हामीले सक्यौँ, प्रतिवेदन छ, रेडी छ, त्यसको होइन। विषयहरू अहिले पनि सान्दर्भिक छन्। हामीले जे विषयका समाधानका उपायहरू त्यसभित्र औँल्याएका छौँ ती विषयहरू अहिले पनि सान्दर्भिक छन्। जब विषय सान्दर्भिक छ र मतलब चाहिँ प्रतिवेदनमा त्यहाँ छ भने यसलाई चाहिँ अब चाहिँ यो काम छैन भनेर भन्नुपर्ने कुनै कारण छैन। अब भारतले जुन दिन रियलाइज गर्छ यी विषय चाहिँ नेपालसितका सम्बन्धलाई अगाडि बढाएर राम्रो बनाउनका लागि यी विषय सम्बोधन नगरी हुँदैन भन्ने कुरामा उसलाई जहिले सम्बोधन गर्छ त्यति बेला त्यो प्रतिवेदन चाहिँ अब बुझ्ने हो।
बाहिर चाहिँ म केही कूटनीतिक जानकारहरूबाट सुन्छु, फेरि सुनेको भरको कुरा गर्छु, यहाँलाई मैले राखेँ मात्रै कि त्यतिखेर चाहिँ यताबाट एमालेको सरकार थियो, उतापट्टि भारतले जसरी
एमालेको थिएन, एमालेको मात्रै थिएन, बन्दाखेरि एमालेको सरकार थियो
मात्रै थिएन जे होस्, त्यतिखेर चाहिँ यहाँबाट चाहिँ राजनीतिक दलको बाट चाहिँ राजन भट्टराई त्यहाँ हुनुहुन्थ्यो र उतापट्टिबाट पनि भारतले आफ्नो पक्षको मान्छे राखेको थियो। तर अहिले चाहिँ के भयो भन्दा त्यसपछि सरकार हट्यो, अहिले एमाले सरकारमा छैन र यो बिचमा चाहिँ यो राजनीतिक कनेक्सन कतै न कतै जोडिएको कारणले गर्दा पनि इपिजीको प्रतिवेदन नबुझेको भन्ने खालको जानकारीले टिप्पणी गर्छन् है, फेरि टिप्पणी मात्रै कुरा गरेँ मैले यसमा।
होइन। त्यसमा त्यो खालको त्यति साँघुरो ढङ्गले सोच्नुपर्ने कुनै कारणै छैन नि। उतापट्टि कोसियारी बीजेपीको उपाध्यक्ष नै हुनुहुन्थ्यो, पहिलाको उत्तराखण्डको मुख्यमन्त्री, त्यसको संयोजक, हाम्रो तर्फको संयोजक भनेको भेषबहादुर थापा हुनुहुन्थ्यो, म त सदस्य मात्रै थिएँ। त्यसपछि हाम्रो चाहिँ नीलाम्बर आचार्य, सूर्यनाथ उपाध्याय जस्ता प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्थ्यो, म चौथो नम्बरमा थिएँ। र हामीले उतापट्टि पनि 3 जनाहरू चाहिँ एकजना पूर्व राजदूत, दुईजना प्राध्यापकहरू हुनुहुन्थ्यो। त्यसो हुँदा हामीले त्यहाँ बसेर मैले मेरो आधारमा लेख्या होइन त्यो प्रतिवेदन, मेरो मात्रै त्यहाँ धारणा हुने कुरो भएन। मभन्दा सिनियर, मभन्दा लामो अनुभव बोकेका, मभन्दा हरेक हिसाबले मतलब चाहिँ म्याच्योर मान्छेहरू, उमेरको हिसाबले पनि अनुभवका हिसाबले पनि म्याच्योर मान्छेहरू सहित भएर लेखिएको त्यो प्रतिवेदनलाई त्यो मसित ल्याएर जोडेर अनि त्यसका आधारमा यस्तो भयो भनेर भन्ने कुरा त त्यो म वा एमालेप्रति पूर्वाग्रह राख्ने मनस्थिति बोकेका मान्छेहरूले दिने अभिव्यक्ति मात्रै हो, त्योभन्दा बाहेक अरू त्यसमा केही पनि कारण छैन।
खैर यो चाहिँ एउटा माध्यम भयो, तपाईँलाई सजिलो भयो।
त्यसो भए त सुन्नुहोस् त्यसो भए त केपी ओलीका पालामा भएका, प्रधानमन्त्री केपी ओलीका पालामा भएका सबै सम्झौता खारेज गर्नु पर्यो नि, किनभने त्यो त एमालेको प्रधानमन्त्रीले गरेको, एमालेको अध्यक्षको प्रधानमन्त्री भएको बेला गरेका सम्झौता त खारेज गर्नु परेन त।
त्यो किन राख्नु त नि?
त्यसरी सोच्ने हो भने त।
त्यसरी सोच्ने भए त गर्नु भएन नि त। हामीले 51 सालदेखि हामी सरकारमा चाहिँ नेतृत्व गऱ्यौँ, मनमोहन अधिकारीका पालामा केही सम्झौता भयो होला, त्यसलाई खारेज गर्नु पर्यो। त्यसै माधव नेपाल प्रधानमन्त्री भयो बेला म पनि सल्लाहकार थिएँ, त्यो बेलाको त्यो माधव नेपाल त्यति बेला त एमाले नै थिए, अहिले पो उनी अर्को बाटो लाए, त्यसमा त त्यति बेलाको चाहिँ खारेज गर्नु पर्ला। त्यसपछि केपी ओली अघिल्लो कार्यकालमा गरेका सम्झौता छन्, जति बेला उहाँ चाहिँ नाकाबन्दीको विरुद्धमा उभिएर प्रधानमन्त्री भएर अनि फेरि भारत भ्रमण गएर गरेका सहमति छन् कि भारतसित मात्र किन अरूसित नि गरे हो, त्यो एमालेकै अध्यक्षले गरे, त्यो पनि खारेज हुनु पर्यो। अनि किन इपिजीको प्रतिवेदनमा राजन भट्टराई त्यहाँ भएर मात्रै चाहिँ त्यो चाहिँ नालायक हुने भए त यी सबै नालायक हुनु पर्यो नि त। अनि पछि 3 वर्ष प्रधानमन्त्री हुँदा केपी ओलीले गरेका सम्झौता छन्, भारवहन र यातायात सम्झौता छ, भारत चीनसित गरेको हामीले ऊ 7वटा बन्दरगाह प्रयोग गर्न पाउने भन्ने खारेज गर्नु पर्यो, त्यसलाई खारेज गर्नु पर्यो।
त्यो त अहिलेसम्म सुरु नै गरेको छैन।
ऊ पाइपलाइनमा त चाहिँ केपी ओलीकै पालामा सम्झौता भएर शिलान्यास भएर उद्घाटन पनि भएको अमलेखगञ्ज मतलब चाहिँ रक्सौल अमलेखगञ्ज त्यो पाइपलाइन खारेज गर्नु पर्यो, त्यो ट्रान्समिसन लाइन खारेज गर्नु पर्यो, तपाईँको चाहिँ मुजफ्फरपुर ढल्केवरको ट्रान्समिसन लाइन, त्यस्ता थुप्रै सयौँ आयोजना।
अमलेखगञ्ज भनेको त्यसलाई त्यसरी एउटा व्यक्तिको रूपमा जोडेर साधिनु भएन भन्ने त्यो त
त्यही त म ती आउँदैछु। त्यसो हुँदा यस्तो गलत र इम्याच्योर अथवा बुझेर पनि पूर्वाग्रह साध्या हुनसक्छ, अथवा नबुझेका मान्छे पनि तपाईँले यहाँ विज्ञ भनेर अहिले त हामी कहाँ विज्ञ हुनलाई सजिलो छ मतलब चाहिँ होइन, एउटा केही गरेर चाहिँ भइहाल्यो।
जानकार हुन सजिलै छ।
त्यसमा आएर उसले आफ्नो बुद्धि जति हो त्यतिको आधारमा अभिव्यक्ति दिएको पनि हुनसक्छ।
अब अलिकति राजनीतिक कुरा गरौँ, पार्टीगत कुरा गरौँ। 3 दिनसम्म चाहिँ राष्ट्रिय सभामा एमाले पनि सिट पाउने, एमाले पनि त्यसमा सहभागी हुने, गठबन्धनसँग बैठकै बस्यो धेरै पटक, तर हिजोदेखि च्याप्टर क्लोज भन्ने एक्कासी यो कुरा आयो। कहाँ कुरो बिग्रियो, कहाँ कुरो चाहिँ मिलेन, खास के भयो?
यो बजारमा जति हल्ला गरिएको थियो त्यो विषय त्यस्तो छँदै थिएन। हामीले त सुरुदेखि भनेका थियौँ हामी प्रमुख प्रतिपक्षी दल हौँ, हाम्रो अवस्था र हैसियत के हो हामीलाई थाहा छ, अरू सबै एकातिर लागेर हामीलाई एक्ल्याइएको अवस्था हो। त्यो हिजो पनि हामीले फेस गरेको हो त्यो अवस्था, आज पनि हामी फेस गर्छौँ। हिजो स्थानीय चुनावदेखि प्रदेश र सङ्घको चुनाव फेस गरेर आयौँ हामी भने आज पनि राष्ट्रिय सभाको यो चुनावका 10-8 सिटमा हामी चाहिँ के अरे 5-7 सिटमा हामी चाहिँ त्यो हाम्रो सौदाबाजी गर्ने, बार्गेनिङ गर्ने पक्षमा हामी छैनौँ भन्ने हाम्रो मान्यता हो। अब यसलाई के के कोणबाट उहाँहरूले मतलब चाहिँ के के उहाँहरूका स्वार्थ थिए त्यहाँले जोडेर लिएर आउन खोज्नु भएको थियो, त्यो कुरामा हामी समावेश नभएपछि यस्तो भयो भनेर भनियो। यही मात्र।
यसलाई यसरी बुझ्न गाह्रो हुन्छ कि हुँदैन, अथवा कठिन हुन्छ, अथवा म गलत हुन्छु? धेरैले चाहिँ के भन्यो भने अथवा पत्रिकामा समाचारै आयो नि त, जस्तै टिआरसी विधेयकमा चाहिँ एमालेलाई समेत सहभागी गराउनै अथवा टिआरसी विधेयकमा चाहिँ प्रचण्डले आफ्नो चाहना पुरा गर्न चाहिँ राष्ट्रिय सभामा एमालेलाई सिट दिन तयार भए जस्ता पत्रिकामा समाचारहरू आयो भनेको त्यो उहाँहरूबाट म्यानुपुलेट गरिएको हो।
त्यही त मैले त्यहीँबाट भन्दैछु त म तपाईँलाई, उहाँहरूका के के स्वार्थ र के के इन्टेन्सन थिए त्यो इन्टेन्सन पुरा गराउने उहाँहरूको उद्देश्य थियो होला। ती उद्देश्यमा एमाले सामेल नभएपछि मतलब चाहिँ उहाँहरूले अब च्याप्टर क्लोज गरेर उहाँहरूले उत्पत्ति गर्नुभयो यो विषय। हामी त कसैबाट उत्पत्ति भएको विषय त होइन यो, एमालेको कसैको मुखबाट त सुन्नुभएको छैन तपाईँले यो विषय सुन्नुभयो, न अध्यक्षबाट सुन्नुभयो, न महासचिवबाट सुन्नुभयो, न अरू कुनै नेताबाट सुन्नुभयो, सुन्नु भएन। उहाँहरूले नै यसलाई उत्पत्ति गराउनु भयो। त्यसपछि मिडियालाई पनि उहाँहरूले नै यसलाई फिडिङ गरिदिनु भयो। अनि फेरि पछि मतलब चाहिँ उहाँहरूका ती आफ्ना इन्टेन्सन र स्वार्थहरू चाहिँ पुरा नहुने उहाँहरूलाई लाग्यो होला, त्यसपछि उहाँहरूले नै अब क्लोज भनेर चाहिँ यसलाई पठाइदिनु भयो। त्यो हामी यसमा संलग्न पनि छैनौँ, हामीले भनेका पनि छैनौँ,
यो टिआरसी विधेयक त अब यो संसदबाट टुङ्गिएला होइन, अझै पनि एमाले केही केही त्यसमा पनि अडान छन्, जायज छन्, तर यो बिचमा चाहिँ अर्को पनि बाहिरबाट हल्ला चलिरहेको छ, सामाजिक सञ्जालमा होस् अथवा पत्रिकामा पनि त्यस्ता खालको समाचारहरू पनि आइरहेका छन् कि सरकार परिवर्तन छिट्टै हुँदैछ भनेर। एमाले त्यसको लागि कति लागिरहेको छ?
केही पनि लागेको छैन। एमाले त्यस विषयमा अहिले ध्यानै छैन। एमालेको आफ्नो ध्यान मतलब चाहिँ पार्टीको आन्तरिक निर्माणमा छ। देश अत्यन्त अप्ठ्यारो अवस्थामा पुगिरहेको छ, अर्थतन्त्र चौपट भइरहेको छ। तपाईँले देखिरहनु भएको छ व्यवसायीहरू हाहाकार अवस्थामा छन्। कोही मान्छे अहिले देशको अर्थतन्त्रलाई लिएर सकारात्मक छैन, कुनै एउटा व्यक्ति छैन अर्थमन्त्री बाहेक, प्रधानमन्त्री बाहेक। त्यसपछि तपाईँले चाहिँ देशभित्र बढ्दो निराशाका कारण युवा जनशक्ति बाहिर पलायन हुने क्रम चाहिँ तीव्र रूपमा बढेको छ, विगत कुनै समयको भन्दा बढी भएको छ। आफ्नो कर्मचारीलाई तलब खुवाउन नसकेर सरकार आन्तरिक ऋण लिने अवस्थाबाट गुज्रिरहेको छ पहिलो चौमासिकमै। पछाडिको कुरै छोडिदिउँ, सायद नेपालको इतिहासमै पहिलोपटक होला। कूटनीतिक क्षेत्रमा पनि सरकार एकपछि अर्को विवादास्पद र असफलता बेहोरिरहेको छ। राजनीतिक रूपमा बदनाम यहाँभन्दा बढी केही हुनु छैन।
भ्रष्टाचारका काण्डहरू एकपछि अर्को, सुनकाण्डको कुरा होस्, त्यो भुटानी शरणार्थी सम्बन्धी काण्डको कुरा होस्, अरू थुप्रै किसिमका काण्डका कुराहरू बाहिर आइरहेका छन्। यसले समग्र जनमानसमै नैराश्यता मात्र होइन, एक किसिमको आक्रोश बढाइरहेको छ। त्यो आक्रोशको परिणति चाहिँ यो सरकार मात्रै होइन, व्यवस्थै हो भनेर केही व्यवस्था विरोधी प्रतिक्रियावादी पुनरुत्थानवादी शक्तिहरू त्यसलाई फाइदा लिने कोसिस गरिरहेका छन्। यो कोसिस बेठिक हो, यो सरकार गलत हो, सरकारको कार्यशैलीका कारण यी परिस्थितिहरू उत्पन्न भएको छ। यसको दोष व्यवस्था र संविधानलाई लगाउनु हुँदैन। संविधान र व्यवस्था हामीले लडेर ल्याएको व्यवस्था हो। यही व्यवस्थाबाट देशको हित र विकास र समृद्धि सम्भव छ। हामीले कोसिस गरेर सकारात्मक परिणाम दिएका हौँ भन्ने दाबी हाम्रो रहेको छ। त्यसअनुसार हामीले जनमानसमा हामी पश्चिमदेखि पूर्वसम्म जनताका बिचमा गयौँ। जनताको अभूतपूर्व समर्थन, हामीले सोचेभन्दा धेरै गुणा राम्रो समर्थन हामीले प्राप्त गऱ्यौँ। त्यो समर्थन भइसकेपछि यी किसिमका व्यवस्था विरोधी तत्त्वहरू जसरी सलबलाएका थिए, यो सरकारको अकर्मण्यता, यसको अयोग्यता, यसको असफलतालाई देखेर जुर्मुराएका शक्तिहरू जब हाम्रो पार्टीप्रतिको आकर्षण जनताको त्यो देखे, ए यो त होइन रहेछ, हामीले पुराना पार्टी नेता अब काम लाग्दैन भने त त्यस्तो होइन रहेछ, पार्टीको अध्यक्ष केपी ओलीप्रतिकै आकर्षण यत्रो रहेछ जनमानसमा भन्ने एउटा म्यासेज यसले जबरजस्त रूपमा स्थापित गरिदियो। त्यसपछि त्यो खालको प्रवृत्तिहरू एक ढङ्गले साइड लागे, जो व्यवस्थाकै कुरा उठाउँथे। अनि यो सरकारलाई पनि मतलब चाहिँ के लाग्यो भने होइन, अब यसपालिको सङ्कट त एमालेको यो अभियानले टारिदियो हामीलाई भन्नेहरूलाई परेको छ। तर यथार्थमा उसका अयोग्यता, असफलता र मतलब चाहिँ भ्रष्टाचार विभिन्न खालका काण्डै काण्डमा यो सरकार मुछिने कारणले गर्दा उत्पन्न परिस्थितिको हामीलाई पनि चिन्ता के बनाइरहेको छ भने त्यो परिस्थितिले कतै मतलब चाहिँ राजनीतिक रूपमै यसलाई अप्ठ्यारो उसमा त लाँदैन भन्ने एउटा उत्पन्न भएको छ भने, दोस्रो चाहिँ सामाजिक यो बिचमा सामाजिक सद्भाव खलबलिने किसिमका जातीय पहिचानका कुराहरू फेरि उठाएर समाजमा एक किसिमको भद्रगोल, अन्यल, द्वन्द्व निम्त्याउने कोसिसहरू भइरहेका छन्। धार्मिक अतिवादका रूपहरू विभिन्न हिसाबले प्रकट भइरहेका छन्। यी कुराहरू पनि यो सरकारले लिइरहेका गलत कुराकै परिणति हो। त्यसभन्दा बाहेक तपाईँ हामीले देखिरहेका छौँ दिन दहाडै मान्छेहरू होइन काठमाडौँमा अथवा हिजो अब सर्लाही बर्थवामा त त्यसरी मारिएका छन्।
अथवामा
सरकार बेखबर जस्तो भएर बसिरहेको छ। त्यस किसिमबाट सुरक्षाको अवस्था अत्यन्त गम्भीर बनेर गइरहेको छ, महँगी बढिरहेको छ, रोजगारीको कुनै सम्भावना छैन, औद्योगिकरणको कुनै सम्भावना छैन, वैदेशिक लगानी आउने कुनै तपाईँ सङ्केत पनि देख्नुहुन्न। अनि यस किसिमको अन्यल र भद्रगोलग्रस्त यो अवस्था रहिरहँदाखेरि यो मुलुक कतै असफल राष्ट्र त हुने होइन, अब यसलाई यो हिसाबको घोषित त हुने होइन भन्ने एउटा डरलाग्दो र अप्ठ्यारो स्थितितर्फ गइरहेकोबाट हामी चिन्तित चाहिँ छौँ। तर सत्ता
अबको विकल्प के त? विकल्पमा जाउँ, विकल्प के हो त?
विकल्प त पहिलो विकल्प त यो गठबन्धन जुन हिसाबबाट बनाइयो, यो अननेचुरल गठबन्धन थियो।
यो बीचमै विकल्प के हो?
यो हामीलाई सत्तामाबाट बाहिर राख्नका लागि हामीले राष्ट्रियताको पक्षमा लिएका अडान र कामहरू, हामीले मतलब चाहिँ जनजीवनको हितलाई लिएर अडान र कामहरू, हामीले लोकतन्त्रलाई सम्वर्धन र बलियो बनाएर जाने कुरामा गरेका अडानहरू, यी सबै कुराहरूलाई निस्तेज बनाएर अनि मतलब चाहिँ स्वार्थै स्वार्थ सत्तामा पुग्नका लागि र मन्त्री र प्रधानमन्त्री खाइरहनका लागि, सत्तासीन बन्नका लागि हाम्रा पार्टीलाई दुईचोटि विभाजन गरेर केही स्वार्थी नेताहरूलाई संलग्न गराएर बनाइएको गठबन्धन हो यो। यो अननेचुरल, अप्राकृतिक विभिन्न किसिमका तत्त्वहरू मिलेर बनेको यो गठबन्धन रहन्जेल मुलुकले यस्तै सङ्कट बेहोरिरहन्छ, यस्तै अन्यल भद्रगोल रहिरहन्छ।
भत्केला त यो गठबन्धन त्यसो भए?
अब भत्केर अब जनताले मतलब चाहिँ भत्काउनुपर्छ भन्ने हो हाम्रो। यो गठबन्धन रहिरहेसम्म यसको अवस्था निरन्तर रूपमा यही रहन्छ।
भनेपछि अहिलेसम्म एमाले चाहिँ गठबन्धन भत्काउन, सरकार परिवर्तन गर्नको लागि चाहिँ खास लागेको चाहिँ छैन त्यसो भए।
एमाले खास रूपमा लागेको छैन, एमाले लागिने नै हो भने त भत्किहाल्छ नि यो।
तर तपाईँहरू यति धेरै यो सरकारमा समस्या देखाइरहनु भएको छ, देखिरहनु भएको छ भने चाहिँ विकल्प पनि त यहाँहरू जस्तो दलले दिनुपर्छ।
हामीले तर यस्तो छ, अब विकल्पका लागि हामीसित सहज बहुमत थियो भने त अब त्यो अरूलाई भन्नै पर्दैन थियो। हामीसित सहज बहुमत नभएको कारणले गर्दा अब हामीले सरकारमा के अरे गठबन्धनमा अगाडि बढौँ भन्दा हामी सुशासनको कुरा गर्छौँ, हामी भ्रष्टाचार निर्मूलनको कुरा गर्छौँ, हामी यो अहिले भइरहेका काण्डै काण्ड र व्यथितिहरूको चाहिँ भोलि छानबिनका कुरा गर्छौँ। अब अहिले सत्तासीन गठबन्धनमा भएकाहरू त्यो कुरासित तयार छैनन्, तर्सिरहेका छन्, किनभने उनीहरू त्यसमा घुमे प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संलग्न छन्। अब भोलि आफू पनि जाइएला, त्यही कुरामा किन जाने भन्ने कुराबाट उनीहरू बढी मतलब चाहिँ निर्देशित छन्।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एमालेका प्रचार विदेश विभाग प्रमुख राजन भट्टराई। आजको बसाइमा हामीले भारतीय विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमण, पछिल्लो राजनीतिक अवस्थामा कुराकानी गऱ्यौँ। भोलि फरक पात्र र व्यक्तित्व लिएर पुनः उपस्थित हुने नै छौँ। फेस टु फेस आजलाई यति नै। नमस्ते।